म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्दै हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्न सक्नुहुनेछ। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल पुस 6 गते भौमबार रहेको छ। सन् 2021 डिसेम्बर 21 तारिक राक्षस नाम संवत्सर, सूर्य दक्षिणायनी र हेमन्त ऋतु। आज सूर्योदय बिहान 6:52, सूर्यास्त बेलुकी 5:12 हुनेछ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको द्वितीय तिथि 15 घडी 34 पला उपर तृतीया रहेको छ। पुनर्वसु नक्षत्र 36 घडी 19 पला उपर तिष्य रहेको छ। वर्म योग 11 घडी 23 पला उपर इन्द्र, गरकरण 15 घडी 34 पला उपर वाणिज्य र अन्तिममा भद्राकरण रहेको छ। र 2:48 दिउँसो चन्द्रमा मिथुनमा उपर कर्कटमा जानेछन्। 2:48 जन्मिने जातक मिथुन राशिका उपर कर्कट राशिका हुनेछन्। मिथुनमा चन्द्रमाको गोचर भएको बेला चन्द्रमा पश्चिम हुनेछन् र कर्कटमा चन्द्रमा पुगेको बेला चन्द्रमा उत्तर हुनेछन्। विशेषतः यात्रा त्यति राम्रो देखिँदैन, तर यात्रा गर्ने परेमा पश्चिमको गर्दा राम्रो हुने देखिन्छ र यात्रा गर्नु पूर्व तिल वा गुलियो चिजको सेवन गरेर गर्दा राम्रो हुने मत छ। जहाँसम्म मिथुनमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारे हामी दोस्रो खण्डमा चर्चा गर्ने गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। मेष राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, उद्योग, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, राजनीति विभिन्न क्षेत्रमा संलग्न पक्षहरूका लागि आज तपाईँको बोली राम्रै बोल्दा पनि चर्को महसुस हुन सक्छ। विगतको अनुपातमा खर्च बढेर जानेछ, बचत कम रहनेछ। तपाईँको बोलीको प्रभावले तपाईँको कुटुम्ब र परिवारसँग मतभेद हुन सक्छ, त्यसैले बोल्दा जरुर ध्यान दिनुहोला। कुलतमा मन जान सक्छ, खानपिनमा जरुर ध्यान दिन जरुरी छ। सकभर नयाँ क्रियाकलाप नगर्दै राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम श्री शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको लग्नेश स्वराशिस्थ गोचर छ, यसले शारीरिक मानसिक स्फूर्ति बढाउँछ र अन्न लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति सबै क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आज चन्द्रमाको गोचरले राम्रो फल दिनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढाउनेछ। शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। विगतमा रोकिएका र अल्झिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ भने नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको सवालमा राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखानामा संलग्न, नोकरी, राजनीतिमा संलग्न सबै पक्षहरूका लागि आज खर्चिलो दिन छ। शारीरिक मानसिक आलसता बढेर जानेछ। खानपिनका खराबीका कारण तपाईँको शारीरिक अस्वस्थता पनि हुन सक्छ। आम्दानीको अनुपातमा खर्च झनै बढ्नेछ र अनावश्यक कुरामा झमेलामा फस्ने सम्भावना हुन्छ। त्यसैले तपाईँले आज सचेत रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, वैदेशिक मार्ग, स्वदेश, शिक्षा, धर्म, कर्म, राजनीतिमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। मान्यजन र दाजु र दिदीको तपाईँलाई आज उल्लेख्य सहयोग हुनेछ। विगतको अनुपातमा आम्दानीको स्तर बढेर जानेछ। नयाँ व्यवसायको पहिचान र उक्त पहिचानबाट तपाईँ लाभान्वित हुनुहुन्छ। नयाँ र पुराना क्रियाकलापबाट पनि तपाईँलाई लाभ मिल्नेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं श्री सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्थितिवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, वैदेशिक मार्ग, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरीमा संलग्न सबै पक्षहरूका लागि आज नयाँ भाइ साथीसँग चिनाजान र लाभ हुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन् भने तपाईँको आजको दिन फलिफाप छ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको नौौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्मक्षय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, वैदेशिक मार्ग, शिक्षा, राजनीति, पिता गुरुबाट तपाईँलाई विगतमा सोचे अनुसार उन्नति र प्रगति नहुन सक्छ। त्यसैले त्यस उक्त क्षेत्रमा तपाईँको त्यति पहुँच नबढ्न सक्छ। सकभर तपाईँले आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँको चन्द्रमाको गोचर आज त्यति राम्रो देखिँदैन। र तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न वैदेशिक र स्वदेशमा बस्ने सबै व्यक्तिहरूका लागि यात्रा आज जरुर कष्टदायी हुन सक्छ। सकभर नयाँ यात्रा नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँको खानपिनको खराबीका कारण गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धनी स्त्रीलाई भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति सबै क्षेत्रमा संलग्न पक्षहरूका लागि साझेदारीमा उन्नति र प्रगति हुनेछ। दाम्पत्य जीवनमा सुख सन्तोषको महसुस हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट तपाईँ मनज्ञ लाभ लिन सक्नुहुनेछ। बढी प्रतिफल कम लगानीबाटै तपाईँ आजको दिन सुखमय हुनेछ भने तुला राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, नोकरी, राजनीति, शिक्षा, धर्म, कर्म सबै क्षेत्रमा संलग्न व्यक्तिहरूको लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। वैदेशिकको चान्स छ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। आम्दानीको स्तर विगतको भन्दा बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आजको चन्द्रमाको गोचर राम्रो छैन। सन्तान र शिक्षा भावमा तपाईँको आज सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। कतै सेयर मार्केटमा संलग्न पक्ष हुनुहुन्छ भने तपाईँको आज सेयर बजारमा पहुँच पनि कमै रहनेछ, किनभने चन्द्रमाको पाँचौँ गोचर र कृष्ण पक्षको चन्द्रमा भएकाले यसले आज तपाईँको त्यति राम्रो फलिफाप नहुन सक्छ। कन्या र कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज चन्द्रमाको चौथो गोचरले तपाईँको शारीरिक र मानसिक आलस्यता बढाउनेछ। लगानीको अनुपातमा प्रतिफल कममै हातै पर्नेछ। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ, त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। हस्त।